Hello everyone, welcome back to BBA Notes. योभन्दा अगाडिको पार्टमा हामीले 3.1 12सम्म डिस्कस गरिसकेको छौँ भने आज चाहिँ हामी 3.13बाट डिस्कस गर्छौँ। यदि हजुरहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। 3.13को क्वेसन पढौँ। के भनेको छ? You have just purchase a 4 month ₹5 lakh negotiable CD which will pay 5.5% annual interest rate. If the market rate on the CD rise to 6%, what is its current market value भनेको छ। अब हामीले गिभन कुराहरू लेखौँ। हामीलाई के दिएको छ फर्स्टमा भन्दा, you have purchase a 4 month भनेको छ नि त। अब यसमा 4 मन्थ भयो भन्यो भन्दैमा फेरि त्यहाँ डेजमा त्यस्तो लानु पर्दैन, सिधै कम्पाउन्डिङ पिरियड कति छ त हाम्रो? Compounding period M equals to 4। अब हाम्रो यो के दिएको छ? Purchase price P equals to ₹5 lakh which will pay 5.5% annual interest rate. Annual interest rate हामीलाई कति दिएको छ? एनुअल इन्ट्रेस्ट रेटलाई हामी आईले डिनोट गर्छौँ, 5.5%। अब एमा हामीलाई के भनेको छ? मार्केट रेट। मार्केट रेट भनेको केले डिनोट गर्छौँ? कति दिएको छ? 6%। अब करेन्ट मार्केट भ्यालु हामीलाई कति हो निकाल भनेको छ। Current market value equals to what? अब मैले फर्स्ट पार्टमा केही फर्मुलाहरू लेखेको थिएँ भने यो फर्मुला चाहिँ मैले त्यहाँ लेखेको थिइनँ, त्यही भएर हजुरहरूले त्यो फर्मुलाको लिस्टमा यो पनि एड गर्नुहोला। करेन्ट मार्केट भ्यालु निकाल्ने फर्मुला, करेन्ट मार्केट भ्यालु अथवा करेन्ट मार्केट प्राइस निकाल्ने फर्मुला के हो? P plus P into I by 12 into M whole divide by 1 plus K by 12 into M. अब हामी भ्यालु पुट गर्छौँ। भ्यालु पुट गर्दा पी भनेको कति छ? 5 lakhs plus 5 lakhs into I by 12। I भनेको 5.5% भनेको 0.055 by 12 into M भनेको कति छ? 4 whole divide by 1 plus K भनेको 6% छ, 0.06 divide by 12 into 4 गर्दा कति आउँछ हाम्रो? ₹499183.0092। यो हाम्रो ए को सिद्धियो। अब बीमा हामीलाई के भनेको छ? If the market rate on CD falls to 5.25%, what is its current market value रे। अब हाम्रो मार्केट रेट के भयो? Market rate K equals to 6%बाट अब झरेर कति भयो? 5.5% भयो। यो हामीले करेन्ट मार्केट भ्यालु चाहिँ यही फर्मुला राखेर नै निकाल्ने। Current market value equals to, अब यही फर्मुला लाउने, सबै सेम हो। यहाँ अब के को ठाउँमा, सिक्सको ठाउँमा यहाँ के हुने भयो? 5.5% राखेर यो हजुरहरूले सल्भ गर्नु होला है त। अब हामी 3.14 डिस्कस गरौँ। प्रब्लम 3.14मा के भनेको छ? A bid of 97.270 is accepted on 91 treasury bill रे। हामीलाई गिभन कुरा के दिएको छ? बिड प्राइस। बिड प्राइस कति दिएको छ? ₹97.270। ट्रेजरी बिलको डेज टु म्याचुरिटी कति छ? Days to maturity T equals to 91 days. अब हामीले के गर्छौँ? फेस भ्यालु भनेको हामीले 100 आफै अजुम गर्छौँ। फेस भ्यालु दियो, बिड प्राइस भनेको हाम्रो यसलाई हामी सेलिङ प्राइस पनि भन्छौँ। अब डिस्काउन्ट निकाल्ने फर्मुला के हो त भन्दा face value minus bid price गरेर हाम्रो डिस्काउन्ट कति आउँछ? 2.73। यो डिस्काउन्ट किन निकालेँ मैले, हजुरहरूले बुझ्नुहुन्छ। अब हामीलाई ए नम्बरमा के सोधेको छ? What discount interest rate would be publish रे। अब discount interest rate D equals to के हो त फर्मुला? यो फर्मुला पनि मैले त्यो लिस्टमा लेखेको छैन, टिप्नु होला। 360 By T into discount by face value. अब थाहा भयो यो डिस्काउन्ट किन निकाल्यौँ भनेर थाहा भयो होला है। 360 बाई टी भनेको 91 इन्टु डिस्काउन्ट भनेको 2.73 divide by face value भनेको 100 गर्दा कति आउँछ? 10.87%। अब बीमा हामीलाई के सोधेको छ? Restate the annual interest rate in a way that would make it comparable to rates quoted on bond. अब हामीले एनुअल इन्ट्रेस्ट रेट निकाल्नु पऱ्यो क्या। एनुअल इन्ट्रेस्ट रेट निकाल्ने फर्मुला के हो? 365 into discount interest rate divide by 360 minus discount interest rate into T भनेको 365 into discount interest rate हामीले कति निकालेको छौँ यहाँ? 10.87% भनेको 0.1087 divide by 360 minus 0.1087 into T भनेको कति? 91 गर्दा हाम्रो एनुअल इन्ट्रेस्ट रेट कति आयो? 11.33%। अब हामीलाई सीमा के सोधेको छ? Assume that discount interest rate has risen to 12% 30 days after issue. What price will the treasury bills be selling at रे। अब हामीलाई के भन्यो सीमा? Days to maturity. Days to maturity कति हुने भयो? अब कति हो? 91 डेज हो। अब हामीलाई यो के भयो त? इस्यु गरेको 30 days, after 30 days of issue भनेपछि अब डेज टु म्याचुरिटी कति भयो? 91 हो। त्यसपछि 30 डेज भन्दा आफ्टर भनेपछि कति भयो? 61 डेज भनेर हामीले टी चाहिँ यसरी निकाल्छौँ। अब यसको पनि फेस भ्यालु त कति नै हुन्छ? 100 हुन्छ। अनि हामीलाई के दिएको छ? डिस्काउन्ट इन्ट्रेस्ट रेट 12% भनेको डिस्काउन्ट यिल्ड कति दिएको छ? डिवाई 12%। अब हामीलाई के निकाल भनेको छ? What price will be the treasury bill be selling at. अब पर्चेज प्राइस पी निकाल भने होइन, पी निकाल भने अब पी निकाल्ने फर्मुला के हो त? We know that discount yield दिएको बेलामा face value minus purchase divide by face value into discount yield दिएको बेलामा 360 by T or discount yield भनेको 12%, 0.12 equals to 100 minus P divide by 100 into 360 by 61 गर्दा हाम्रो अब पीको भ्यालु कति आयो? रुपिज 97.97। यसरी चाहिँ हामीले निकाल्छौँ। अब हामीलाई डीमा के भनेको छ? What annual rate would the holder have earned if he had bought the treasury bill when it was first issued and then resold it after 30 days? अब हामीले यहाँ के निकाल्नु पर्यो? क्यालकुलेसन अफ, हामीलाई चाहिएको के हो? इएआर चाहिएको। इएआर चाहिँदा हामीलाई दुईवटा फर्मुला छ। एउटा के होल्डिङ पिरियड चाहियो, एउटा भनेको के चाहियो त? बिइवाई चाहियो। भनेपछि अब हामीले यहाँ के गर्छौँ? Calculation of holding period rate of return, जसलाई हामी के भन्छौँ? एचपिआरटी निकाल्छौँ। किनभने हामीलाई यहाँ दुईवटा प्राइस थाहा छ, ending price minus beginning price divide by beginning price into 100। Ending price भनेको कति हो? हामीले यहाँ निकालेको छौँ 97.97, जुन सीमा निकाल्यौँ। बिगिनिङ प्राइस भनेको हामीलाई दिएकै छ 97.270। 97.97 minus 97.27 divide by 97.27 into 100 गर्दा 0.7196%।
अब इएआर निकाल्ने फर्मुला के हो? होल्डिङ पिरियड थाहा भएपछि वान प्लस एसपिआरटीको power m minus one, one plus 0.007196 M भनेको हामीले कसरी निकाल्छौँ? एम भनेको 365 by days to maturity. अब यहाँ डेज टु म्याचुरिटी 30 हुन्छ, किनभने यहाँ resold it after 30 days भनेको छ नि त। 365 by 30 minus one गर्दा कति हुन्छ? 9.11%। यसरी हामीले इएआर निकाल्छौँ। अब 3.15मा हामीलाई के भनेको छ भन्दा, Mahima is looking at treasury bill data from yesterday's Wall Street Journal. She observes an asked discount yield of 6.58% on treasury bills with 124 days left to maturity. अब 3.15को पहिला हामी के गर्छौँ? गिभन कुरा लेख्छौँ। Looking at treasury bill data, she observes asked discount yield. अब हामीलाई के दियो यहाँ? Asked discount yield, asked discount yield कति दियो? 6.58%. Days to maturity कति छ? 124 days. Days to maturity 124 days. अनि यहाँ के भनेको छ? What would the asked price have been assuming treasury bill quantity of rupees 1 lakh face value रे। अब फेस भ्यालु हामीलाई कति दिएको छ? रुपिज 1 लाख। अब हामीलाई के निकाल भन्यो यहाँ? पर्चेज प्राइस पी निकाल भन्यो। अब एमा आस्क्ड यिल्ड दिएकै छ, आस्क्ड यिल्ड दिएकै छ। अब आस्क्ड प्राइस निकाल्ने फर्मुला के हो? Face value minus purchase divide by face value into 360 by T. Face value, अब आस्क्ड यिल्ड कति छ? 6.58% भनेको 0.0658, 100123 minus P divide by 100123 into 360 by 124 or 360 P equals to 36123456 minus 815920. P हाम्रो कति हुने भयो? रुपिज 97733.56 हामीले निकाल्यौँ प्राइस। अब हामीलाई बीमा के सोधेको छ? What is the meaning of asked price? अब आस्क्ड प्राइस भनेको के हो त? कुनै पनि ट्रेजरी सेक्युरिटीको पर्चेज प्राइस हो। अब हामीले लेख्ने, asked price means the purchase price of treasury securities. अनि सीमा हामीलाई के सोधेको छ? What would be the bond equivalent yield have been based on दिएको आस्क्ड प्राइस। अब हामीले निकालेको आस्क्ड प्राइसमा बोन्ड इक्विभ्यालेन्ट यिल्ड कति हुन्छ अरे? बोन्ड इक्विभ्यालेन्ट यिल्ड भनेको face value minus purchase divide by face value minus purchase divide by face value into 365 by T. Face value भनेको कति छ? 1 2 3 4 5 minus 97733.56 divide by 3.56 into 365 by 124 गर्दा कति हुन्छ? फेस भ्यालु 1 2 3 4 5 minus 97733.56 divide by 97733.56 into 365 by days to maturity कति हुन्छ? 124। गर्दाखेरि यसको कति आउँछ? 6.6 sorry, 6.82%. अब प्रब्लम 3.16 हेरौँ है। 3.16मा के भनेको छ? A government securities dealer is currently borrowing rupees 25 million from a money center bank using repurchase agreement based on treasury bills.
If today's RP rate is 6.25%, how much in interest will the dealer owe the bank for a 24-hour loan? अब 3.16 को सोलुसन गर्दाखेरि government securities borrows 25 million amount है। बरोइङ अमाउन्ट हाम्रो कति छ? Borrowing amount 25 million. Today's RP rate कति छ? RP rate equals to 6.25%। अनि हामीलाई अर्को के दिएको छ? लोन चाहिँ कति आवरको लागि छ अरे? 24 our loan छ अरे क्या। इफ अब हामीले म्याचुरिटी पिरियड थाहा पाउनलाई loan is 24 hours loan। अब लोन 24 आवर्स लोन हो भने 24 आवर भनेको कति दिनको हुन्छ? Days to maturity 1 day हुने भयो कि। अब days to maturity T equals to 1 day। अब हामीले के निकाल्नु पर्यो? एमा इन्ट्रेस्ट निकाल्नु पर्यो। One day interest rate, one day interest payment निकाल्ने formula loan amount into repo rate into days to maturity by 360। Loan amount भनेको कति छ हाम्रो? 25 मिलियन, 4 5 6 इन्टु रेपो रेट भनेको 6.25, 0.0625 into days to maturity by, ए मैले यहाँ formula loan amount into current repo rate into 360, 360 यहाँ रहेछ, divide by 360 into 1 गर्दाखेरि कति भयो? रुपिस 4340.278। यसरी चाहिँ हामीले वान डे इन्ट्रेस्ट पेमेन्ट निकाल्यौँ। एकचोटि फेरि म यसको फर्मुला कन्फर्म गरेँ है, फेरि अहिले फर्मुला बिग्रिरहेछ भने पछाडि करेन्ट आरपी रेट ए भयो भयो, बिग्रिरहन्छ। 360 गर्दाखेरि अब हाम्रो के भयो त? यसरी वान डे इन्ट्रेस्ट पेमेन्ट हामीले निकाल्यौँ। अब हामीलाई बीमा के भनेको छ? Suppose that a dealer borrows cash through a rupees 40 million RP from a manufacturing corporation for one day in interest on this loan. What is the current RP loan rate? अब हामीलाई के निकाल भन्यो त? लोन रेट निकाल भन्यो। बीमा हामीलाई के दिएको छ? बरो अमाउन्ट हाम्रो कति छ? 40 million, 40 million. Interest amount कति छ? 3500। Interest amount 3500। अब डेज टु म्याचुरिटी टी पनि कति हो? वान हो। अब हामीले इन्ट्रेस्ट अमाउन्ट निकाल्ने formula, interest RP loan rate निकाल्ने फर्मुला के हो भन्दा लोन अमाउन्ट इन्टु, अब हामीलाई त यो रेपो रेट चाहियो हो नि त, repo rate into days to maturity by 360। अब इन्ट्रेस्ट अमाउन्ट कति छ? 3500। लोन अमाउन्ट भनेको 40 मिलियन, 4 5 6 इन्टु रेपो रेट हामीलाई थाहा छैन, इन्टु 1 बाई 360 गर्दाखेरि कति हुन्छ? अब क्यालकुलेट गरौँ। 360 इन्टु 1 2 3 4 5 6, 3500, three point R equals to हाम्रो 3.15 है। यसरी चाहिँ हामीले अब रेपो रेट निकाल्यौँ। अब सीमा हामीलाई के सोधेको छ? An automobile company, Nissan, has a temporary cash surplus and lends its fund overnight through a repurchase agreement to a government securities dealer, earning rupees 55,600 in interest income. अब यसको हामीलाई के दिएको छ? Interest income 55,600. Days to maturity कति हुन्छ? 1 days. Repo rate, अब repo rate 5.7%. What was the size of loan? अब हामीलाई के निकाल भन्यो? लोन अमाउन्ट निकाल भन्यो क्या। सबै कुरा हामीलाई एउटै फर्मुलाबाट पालै पालो सोध्दैछ। कहिले रेपो रेट निकाल भनेको छ, कहिले लोन निकाल भनेको छ, फर्मुला एउटै हो। Loan into repo rate into days to maturity by 360. Interest income हामीलाई कति दिएको छ? 55,600 equals to loan थाहा छैन, रेपो रेट भनेको 0.057 into 1/360 गर्दाखेरि हाम्रो लोन कति आउँछ निकाली हेरौँ। 1/360 into 0.057, 55,600 divide by answer गर्दाखेरि rupees 351157894.7 आयो है। यो चाहिँ हाम्रो लोन अमाउन्ट भयो। यसरी हामीले 3.16को पनि सल्भ गर्छौँ। I hope यहाँसम्म चाहिँ हजुरहरूले बुझ्नुभयो होला। अर्को पार्टमा फेरि हामी 3.17देखि चाहिँ डिस्कस गर्नेछौँ है। त्यति बेलासम्मको लागि भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.